भाइरसको विश्वव्यापी महामारी रोक्न भारतले आइतबार राति 12 बजेदेखि लागू हुने गरी नेपाल, भुटान, बंगलादेश र म्यानमारका सीमा नाका बन्द गर्ने निर्णय गरेको छ। भारतीय गृह मन्त्रालयको फरेनर्स डिभिजन अन्तर्गतको अध्यागमन सेक्सनको तर्फबाट उपसचिव समीम अहमदद्वारा शुक्रबार साँझ जारी सूचनामा नेपालीहरूको आवत जावत प्रभावित नहुने स्पष्ट पारिएको छ। भारतले नेपालका 4 सहित 4 मुलुकका 20 नाकाबाट विदेशी यात्रुहरूको आवागमन बन्द गर्नेछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सार्क मुलुकका नेतृत्वबीच कोरोना नियन्त्रणका लागि कठोर रणनीति तय गर्न सहकार्य गर्नुपर्ने धारणा सार्वजनिक गरेकै दिन भारतले नेपाली र भुटानी नागरिक बाहेकका लागि सबै सीमा नाका बन्द गरेको हो। नेपाल जोडिएका उत्तराखण्डको बनवास, उत्तर प्रदेशको सुनौली, बिहारको रक्सौल र पश्चिम बंगालको रानीगञ्ज नाकाबाट अनिश्चितकालका यात्रु ओहोर दोहोर बन्द गरिने उल्लेख छ। भारतीय कूटनीतिक स्रोतका अनुसार नेपालबाट भारत जाने तेस्रो मुलुकका यात्रुलाई मात्रै बन्देज लगाइएको हो। नेपाली नागरिकको हकमा यसले फरक पर्दैन। यो नियम कार्यान्वयनका क्रममा आइतबारदेखि आउने जटिलतालाई छलफलका आधारमा समाधान गर्ने वचन भारतले नेपाली कूटनीतिक च्यानललाई जानकारी दिएको छ। भारतद्वारा जारी 7 बुँदे सूचनाको चौथो बुँदामा भनिएको छ, नेपाल र भुटानका सीमा नाकाहरूका सन्दर्भमा हवाई माध्यमबाट वा उल्लेखित बनबासा, सुनौली, रक्सौल र रानीगञ्ज नाकाहरूको एकत्रित जाँचबाट आवागमनमा यो निगमले केही प्रभाव पार्ने छैन। यी नाकामा स्वास्थ्य जाँचको बन्दोबस्त गरिएको पनि भारतीय सूचनामा उल्लेख छ। भारतले यो जानकारी कूटनीतिक च्यानल मार्फत नेपाललाई दिइसकेको पनि बुझिएको छ। शुक्रबार जारी सूचनामा बनबासा, सुनौली, रक्सौल र रानीगञ्ज नाकाबाट मात्रै नेपाली र भारतीय नागरिकको आवागमन हुनुपर्नेछ। नेपालले भारतलाई जोगबनी र रुपेडिया नाकाबाट पनि आवागमनका लागि सहयोग गर्न कूटनीतिक च्यानल मार्फत आग्रह गरेको छ। यी बाहेकका नाकाबाट नेपाली र भारतीय नागरिकलाई ओहोर दोहोरका लागि कोरोना नियन्त्रण नभइन्जेलका लागि रोक लगाइनेछ। कूटनीतिक स्रोतले नयाँ पत्रिकासँग भन्यो, नेपाली र भारतीय नागरिकलाई एक अर्को देशमा आवत जावतका लागि अहिले 4 नाका तोकिएको छ। थप 2 नाकाको लागि नेपालले पहल गरेको छ। दुवै देशका नागरिकले परिचय पत्र बोक्नु पर्नेछ र सीमा नाकामा अनिवार्य स्वास्थ्य जाँच गराउनु पर्नेछ।